नेपालको कानुन दैवले जानुन भन्ने कुरा त पक्कै पनि तपाईलाई थाहै छ होला। अहिले नेपालमा त्यही भएको छ। सबैलाई हँसाउने र नेपालीहरूको मनमुटुमा बसेका दैलेखका 28 वर्षीय टोपेन्द्र शाही अन्तत राउटे समुदायकी युवतीमाथि अश्लील भिडियो बनाए भनेर उनलाई अहिले सुर्खेत कारागारमा लगिएको छ। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र बेसी। ठुल्ठुलो मान्छेले जे गर्दा पनि हुने नेपालमा, तर एउटा कमेडियनको लागि भिडियो बनाएर फेसबुकमा अपलोड गर्दा मुर्दा लाग्ने, यो कस्तो कानुन हो? दर्शकवृन्द तपाईलाई के लाग्छ? एकचोटि यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। असुरक्षित बन्दै राउटे युवती दुर्व्यवहारमा परेको भिडियो सार्वजनिक। 28 वर्षका युवक पक्राउ, अरूको खोजी गर्दै प्रहरी। वीरेन्द्रनगर जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदायको आफ्नै नियम छ। उनीहरू बाहिरको मान्छेसँग हत्तपत्त नजिक हुँदैनन्। उनीहरूको बस्तीभित्र प्रवेश गर्नका लागि पनि राउटे मुखियाको अनुमति बिना पाइँदैन। उनीहरूको बस्ती बाहिरै लेखिएको हुन्छ, मुखियाको अनुमति बिना प्रवेश निषेध। राउटे समुदाय बाहिरका मानिसहरूसँग खुल्दैनन्, अझ महिलाहरू त बोल्न धक मान्छन्। तर अनेक प्रलोभमा पर्दा पछिल्लो समय राउटे समुदायका युवती दुर्व्यवहारमा पर्न थालेका छन्। राउटे युवतीहरू दुर्व्यवहारमा परेको भिडियो केही दिन यता मात्र सामाजिक सञ्जालमा छाइरहेको छ। युट्युबर, टिकटकर र फेसबुक प्रयोगकर्ताले समुदायका युवती तथा अन्य व्यक्तिसँग फोटो खिच्ने र भिडियो बनाउने क्रम बढ्दै गएको छ। सो क्रममा राउटे युवती दुर्व्यवहारको शिकार बनिरहेका छन्। पछिल्लो पल्ट एउटा ट्रकमा 4 युवतीलाई राखेर दुर्व्यवहार गरेको भिडियो फेसबुकमा सार्वजनिक भएको छ। घरती जगत नाम भएका फेसबुक प्रयोगकर्ताले 15 सेकेन्डको भिडियो केही दिन अघि सार्वजनिक गरेका हुन्। भिडियो सार्वजनिक गर्दै उनले प्रश्न गरेका छन्, समाजमा के सन्देश जान्छ, पक्कै राम्रो होइन। भिडियो कुन ठाउँ र कहिलेको हो भन्ने स्पष्ट छैन। 4 जना राउटे युवतीका बीचमा बसेका एक युवकले गलत हरकत गरिरहेको भिडियो क्लिपमा देख्न सकिन्छ। अंगालो हालेर बोलिरहेका युवकको व्यवहारले राउटे युवती असहज मानिरहेका देखिन्छन्। भिडियो भाइरल गराउने बहानामा यसरी अनावश्यक दुःख दिने र अश्लील हरकतले राउटे युवतीहरू असुरक्षित बनेका छन्। यसैबीच प्रहरीले उक्त घटनामा संलग्न रहेको भन्दै एकजनालाई पक्राउ गरेको छ। 8-20 नगरपालिका वडा नम्बर 3 दैलेखका 28 वर्षीय टोपेन्द्र शाहीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक देवीराम भण्डारीले बताए। उनलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतमा राखेर अनुसन्धान भइरहेको छ। गुडिरहेको ट्रकमा 4 युवतीलाई राखेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेपछि खोजी थालेका थियौं। सुर्खेत प्रहरी प्रवक्ता डीएसपी मोहनजन बुढा थापाले भने एकजना पक्राउ परेका छन्, अरूको खोजी हुँदैछ। अहिले राउटे समुदाय बस्ती विभाजन गरेर दुई ठाउँमा बसिरहेका छन्। एउटा बस्ती सोतखोला किनार हुँदै वीरेन्द्रनगर 14 गढी आसपास पुगेको छ भने अर्को टोली वीरेन्द्रनगर 13 कर्के खोला नजिकैको जंगलमा बसिरहेको छ। यसअघि 2078 साल जेठ 21मा पनि होटलमा जबरजस्ती मदिरा सेवन गराएर युवतीहरूले यौनजन्य क्रियाकलाप गरेको भिडियो सार्वजनिक भएको थियो। सुर्खेतको गुर्बाकोट नगरपालिकाको बोटेचौर नजिकै राउटे समुदायलाई दुई युवती सामान किन्न आएका बेला दुर्व्यवहारमा परेका थिए। जिल्ला न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले ती युवतीमाथि यौन दुर्व्यवहार गर्ने गुर्बाकोट नगरपालिका 9 का चौमन घरती मगर र भूपेन्द्र बुढा मगरलाई 7-7 वर्ष कैद र जनहै 2 लाख रुपैयाँ जरिवाना तोकेको थियो। हस्त नमस्कार।